ल, हाम्रो सरोजीको चाहिँ स्टार्टिङ हुँदैछ। ल, माइक्रो ब्लेडिङ एन्ड कम्बिनेसन। यो चाहिँ अब
फर्स्टमा चाहिँ उहाँलाई एकदम नेचुरल चाहिएको हुन्छ।
हजुर, नेचुरल चाहिँ। हजुर, हाम्रो सरोजीलाई चाहिँ अलिकति भद्दा भन्दा पनि नेचुरल किसिमको चाहियो अरे। उहाँको ओरिजिनल चाहिँ अहिले यो छ। यसपछि चाहिँ कस्तो हुन्छ हामी फेरि रिजल्ट देखाउनेछौँ है त। ल, यो चाहिँ अब 25 मिनट होल्ड गर्नुपर्ने रहेछ।
केही हुँदैन, दुख्दैन। तपाईँको त स्किन एकदम राम्रो रहेछ।
यो चाहिँ 25 मिनटपछि फेरि सुरु हुनेछ यहाँनिर।
स्किन।
ल, फाइनली अब चाहिँ आधा घन्टाको समय बितिसकेको छ। उहाँको चाहिँ अब स्टार्ट हुँदैछ यहाँबाट।
यो माइक्रोब्लेडिङ गर्नको लागि चाहिँ जम्मा जम्मी समय चाहिँ 2 घन्टा अलमोस्ट लाग्ने रहेछ। यसमा चाहिँ विभिन्न तरिकाले चाहिँ यो कोर्नेदेखि लिएर यसमा फ्रेमहरू बनाउनेदेखि लिएर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो पुरै धागोमा चाहिँ त्यो कालो लगाएर अनि त्यसमा चाहिँ फ्रेम बनाउनु पर्दो रहेछ। त्यो फ्रेमले चाहिँ त्यो माथिको आइब्रो, आँखी भौँको चाहिँ त्यो सेप बनाउनु पर्दो रहेछ त्यहाँनिर। अब कस्तो सेपमा बनाउने, कस्तो टाइपको बनाउने भन्ने हुँदो रहेछ त्यहाँनिर। तपाईँले चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यो धागोले पुरै त्यहाँनिर चाहिँ त्यो सेप बनाएको छ। भरे त्यसमा चाहिँ त्यो सेपभित्र चाहिँ यसरी बनाउनु पर्दो रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले माथि अब यो यसरी विभिन्न यो के भन्छ अब त्यो केमिकल अथवा के हो होइन, त्यो उहाँहरूलाई थाहा होला। यसरी लाउनु भएको छ। खास त्यस्तो अब फेसमा असर गर्ने चिजहरू त यो होइन। त्यसमा चाहिँ अब त्यसलाई सेप चाहिँ पर्मानेन्ट किसिमले बस्नको निम्ति, जुन यो माथिको आइब्रो पर्मानेन्ट बस्नको निम्ति चाहिँ यसरी गर्नु पर्दो रहेछ। यहाँनिर चाहिँ अहिले यसरी यो सेप बनाएको छ।
एक हप्ता जतिमा सुक्छ अझै।
अब यहाँनिर चाहिँ सुरु हुन्छ फेरि यसरी लगभग यो ब्लेड जस्तो हुँदो रहेछ।
अझै सानो हुन्छ?
यसरी चाहिँ ब्लेड जस्तोले चाहिँ चिरेको जस्तै गर्नु पर्दो रहेछ। तर अहिले चाहिँ यो उहाँले यो रेखा हान्दै हुनुहुन्छ। यसपछि चाहिँ यो चाहिँ ब्लेडले अब उहाँले चाहिँ यसरी हान्दै हुनुहुन्छ। यो ब्लेड हुँदो रहेछ, तर काटेको ओरेको रगतहरू केही देखिँदैन। तर त्यहाँनिर चाहिँ च्वार च्वार गरेर यसरी पुरै त्यो काट्नै पर्दो रहेछ। त्यो काट्दाखेरि चाहिँ ट्याटु बने जस्तो त्यसमा चाहिँ भित्रभित्रबाट बनिँदो रहेछ होइन। तर हेर्दाखेरि बाहिरबाट चाहिँ तपाईँहरूले अहिले लास्टमा रिजल्ट हेर्न सक्नुहुन्छ है। नेचुरल तपाईँको चाहिँ त्यहीँको त्यो कपाल जस्तै छ त्यो त्यहाँनिर पुरै त्यो त्यस्तो त्यो कपालै जस्तो देखिँदो रहेछ क्या एकदमै। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर एकापट्टिको सेप अब त्यो पुस्दै अनि त्यसपछि त्यो फेरि अर्को के त्यो विभिन्न त्यो के के लगाउनु पर्दो रहेछ, लगाएर अनि फेरि पुस्ने, फेरि त्यसपछि फेरि अर्को गर्ने। अब यो झन्झट त निकै झन्झट रहेछ, मेहनत पनि धेरै गर्नुपर्ने रहेछ यसमा चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले कति यहाँ मैले त अब यो भिडियो कट कट गरेर गरेको छु। यो जम्मा जम्मी भिडियो चाहिँ 5-6 मिनटको भिडियो बनाएको छु मैले। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यसरी त्यो गरेर चाहिँ अब फेरि त्यो टेपले लगाउनु पर्दो रहेछ, फेरि त्यसलाई पुस्ने अनि फेरि त्यसरी नै तपाईँको चाहिँ त्यो सेपमा चाहिँ यसरी कटिङ गर्ने। त्यो चाहिँ लगभग लगभग ब्लेड आकारको यो पेन्सिल छ, त्यसमा चाहिँ सानो ब्लेड नै छ त्यहाँनिर। त्यो ब्लेडले चाहिँ पुरा त्यो तपाईँको काट्नु पर्दो रहेछ, च्वार च्वार गरेर काट्दो नै रहेछ। अनि त्यसपछि चाहिँ त्यो पर्मानेन्ट बस्दो रहेछ त्यहाँनिर चाहिँ, त्यो लगभग ट्याटुको जस्तो त्यो हुँदो रहेछ। तर त्यसमा चाहिँ तपाईँको चाहिँ हेर्दा चाहिँ रियलै जस्तो देखिन्छ, कपालै जस्तो देखिन्छ। त्यो सेपहरू चाहिँ त्यस्तो बनिँदो रहेछ, कपालको जस्तो सेप बनिँदो रहेछ, जुन आँखी भौँको जस्तो सेप बन्दो रहेछ। उहाँले चाहिँ यसरी त्यो साइड साइडको अनावश्यक उहाँहरूलाई चाहिँ खुर्किनु पनि भएको छ उहाँले होइन। अब यहाँनिर फेरि अब यो धेरै पटक यसरी लाउनु पर्दो रहेछ, माथिबाट लेप यसरी यो ब्ल्याक कलरको यसरी लाउनु भएको छ। अब फेरि यसरी टेप लगाउनु भयो, टेपलाई फेरि उक्काइदिएर फेरि अब फेरि पनि यसरी चाहिँ हेर्न सक्नुहुन्छ। लगभग लगभग अब सेप चाहिँ यसरी आइसकेको छ। ल हेर्नुहोस् पहिला कस्तो थियो, तपाईँहरूले पहिला सुरुमा हेर्दाको भिडियो अनि अहिले हेर्दाखेरि हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। हेर्नुहोस् त फाइनली अब यो चाहिँ लगभग अब सिद्धिन लाग्यो भन्दा।
ल अहिले चाहिँ हाम्रो सरुजीको चाहिँ यो माइक्रो ब्लेडिङ सकिएको छ। यदि तपाईँहरू पनि यो माइक्रो सेडिङ एन्ड ब्लेडिङ गर्न चाहनुहुन्छ भने तपाईँहरू यो लोकेसनमा आउन सक्नुहुन्छ। यहाँको लोकेसन चाहिँ एकचोटि हाम्रो सिस्टरले भनिदिनुहुन्छ यहाँको बारेमा, थोरै उहाँको सुविधाहरू र यहाँको लोकेसनको बारेमा सिस्टरले भनिदिनु त अलिकति।
हजुर।
हाम्रो लगभग हाम्रो पेजमा जोडिनु भएको 2,35,000को हाराहारीमा हुनुहुन्छ हाम्रो फलोवर्सहरू। तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ तपाईँहरू यदि काठमाडौँमा कोही आउन चाहनुहुन्छ, यहाँ चाहिँ एकदमै राम्रो। तपाईँले यहाँ रिजल्ट देखिसक्नु भएको छ। यहाँनिर हाम्रो सरज्यूको यति राम्रो छ। पहिला अगाडिको तपाईँले भिडियो हेर्नुभयो, अब फेरि तपाईँले यहाँ हेर्नुहोस् कति राम्रो देखेको छ। र उहाँ सिस्टरले भनिदिनुहुन्छ उहाँको आफ्नो यहाँको सुविधा र उसको बारेमा।
हजुर, हाम्रो लोकेसन चाहिँ स्वयम्भू विजेश्वरी काठमाडौँ हो। अनि यहाँ चाहिँ अब सेमी पर्मानेन्ट मेकअप भनौँ न सबै हुन्छ। अनि अरू पनि हुन्छ हुन त सर्भिसहरू चाहिँ, अनि मेन भनेको चाहिँ यही semi permanent microblading, micro shading, combination brows अनि न्यानो ब्राउज, ल्यास एक्सटेन्सन त्यस्तो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ ब्राउज एन्ड ल्यासेस स्टुडियो भनेर।
हजुर। हजुर। र उहाँको टिकटकमा तपाईँहरू जोडिन चाहनुहुन्छ भने चाहिँ उहाँको टिकटक आइडी भनिदिनुहोस् त एकचोटि।
Brows and lashes.
Brows and lashes TikTok आइडीमा तपाईँहरूले गएर जोडिन सक्नुहुन्छ। म तपाईँहरूलाई यो कमेन्टमा पनि म यो लिङ्क राखिदिनेछु, तपाईँहरूले डाइरेक्ट ओपन गर्न सक्नुहुनेछ है त। हुन्छ, धन्यवाद ल सिस्टर, बाई बाई है त।